गरे के हुँदैन र हुने काम गरेपछि ढुङ्गा पनि मुगा बन्छ घन छिनो परेपछि। यो एउटा हाम्रो सरकारको ज्वलन्त उदाहरण हो। हाम्रो सरकार ठुलो जनअपेक्षा र सुशासनको सङ्कल्पसहित अगाडि बढिरहेको छ। मुलुकको रूपान्तरणका लागि सरकारले चालेका साहसिक कदमहरू सकारात्मक र स्वागतयोग्य छ। तर सरकारको राम्रो नियत हुँदाहुँदै पनि केही दूरगामी निर्णयहरू अदालतसँग बाजिने अवस्था देखा परेको छ। सभामुख महोदय, हतारमा गरिएका कतिपय निर्णयहरूले हाम्रो नियत हुँदाहुँदै पनि कानुनी जटिलता निम्ताउन सक्छ। त्यसैले सेपरेसन अफ पावर र रुल अफ ललाई पनि ध्यानमा राख्दै आगामी दिनमा अदालतसँग नबाजिने गरी पूर्ण तयारीका साथ निर्णयहरू लिन म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय देश।
पर्यटनमा अहिले सबैको आश केन्द्रित छ, तर नेपाल पर्यटन प्रवर्धन गर्न बनाइएको मुख्य संस्था नेपाल पर्यटन बोर्ड आज अत्यन्तै कमजोर अवस्थामा छ। 37% कर्मचारी पद रिक्त छन्। पछिल्लो भर्ती भएको 8 वर्ष भइसक्यो। करोडौँ बजेट विनियोजन भए पनि वेबसाइट पुरानो छ, सामाजिक सञ्जाल प्रभावकारी छैनन् र अन्तर्राष्ट्रिय प्रचार प्रसार कमजोर छन्। प्रस्तुत नीति तथा कार्यक्रममा एनटिबीलाई प्रभावकारी ढङ्गले पुनर्संरचना गर्ने कुरा र सरकारले हालै राजनीतिक नियुक्ति हटाई सक्षम, पेशागत र योग्य व्यक्तिहरूलाई जिम्मेवारी दिने दिशामा चालेका कदम निकै सकारात्मक छन्, तर अब ढिलो गर्ने समय छैन। वेलनेस इयर 2027 सुरु हुन 6 महिना मात्रै बाँकी छ। भिजिट नेपाल 2085 पनि घोषणा भइसकेको छ। समयमै इफेक्टिभ पर्यटन प्रवर्धनका लागि सक्षम सृजनात्मक नेतृत्व र संरचना तत्काल सुदृढ हुन आवश्यक छ भनी सम्माननीय सभामुख मार्फत निवेदन गर्न चाहन्छु। धन्यवाद।
विदेशमा ज्यान गुमाएका नेपालीको शव ल्याउन अझै पनि कठिनाई छ। पैसाकै अभावले गर्दा धेरै परिवारले प्रियजनको अन्तिम दर्शन पनि पाउँदैनन्। सरकारबाट ठोस कदम चालेर सरकारले निशुल्क र छिटो उद्धारका व्यवस्था गरियोस्। रेमिट्यान्ससँगै रेमिट्यान्स पठाउने नागरिकको पनि सम्मान गरियोस्। सम्माननीय सभामुख महोदय, 62-63को समयमा सरकार पक्ष र द्वन्द्वरत पक्षबीच शान्ति सम्झौता भएको थियो। त्यसैगरी जेनजी आन्दोलनकारी र सरकार पक्षबीच भएको सम्झौता जेनजी जनादेश हो, जुन पूर्व प्रधानमन्त्रीबाट हस्ताक्षर भई राजपत्रमा प्रकाशित भइसकेको अवगत नै छ। त्यसलाई मन्त्री परिषदबाट छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याइयोस्। विगत 8 महिनादेखि कारागारमा रहेका जेनजी थुनुवाहरूको आमाहरू माइतीघर मण्डलामा अनसनरत रहेका छन्, जसलाई न्याय दिन सरकार पछि हट्ने छैन भन्ने कुरामा हामी ढुक्क छौँ। सम्माननीय सभामुख महोदय, नेपाल लागु औषध प्रयोग।
मध्यपूर्व युद्धका कारण नेपालले आज इन्धनको मूल्यवृद्धि भोग्नु परेको छ। यसले आम नागरिकको दैनिक जीवनमा प्रत्यक्ष असर पारेको छ। यो कुनै नयाँ समस्या होइन। 2072को आर्थिक नाकाबन्दीमा हामीले यो समस्या भोगिसकेका छौँ, तर पनि हामीले मुख्य समस्याको दिगो समाधानतिर हामी लागेनौँ। नेपाल जस्तो ऊर्जाको सम्भावना बोकेको देश इन्धनमा निर्भर हुनु नै हाम्रो असफलता हो। अबको सरकारले खरबौँको इन्धन आयात गर्नुभन्दा आफ्नै देशको सम्भावना चिनेर हाइड्रो पावरको माध्यमबाट ऊर्जा आत्मनिर्भरतातर्फ बढोस्। यो विषय वर्तमान सरकारको वार्षिक नीति तथा कार्यक्रममा मात्र सीमित नराखी उचित पूर्वाधार विकास, लगानी, नीतिगत सहजीकरण गरेर पुरानाले गर्न नसकेका काम नयाँले गरेर देखाउन सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु। जय मा।
डिजिटल नेपालको परिकल्पना गर्दै नेपाल सरकारको नीति तथा कार्यक्रममा डिजिटल भुक्तानी प्रणाली विस्तार, नगदरहित कारोबारलाई प्रोत्साहन तथा वित्तीय पहुँच बढाउने लक्ष्य स्वागतयोग्य रहेको छ। पछिल्ला वर्षमा क्युआर भुक्तानी, मोबाइल ब्याङ्किङ तथा डिजिटल वालेटको प्रयोग उल्लेखनीय रूपमा बढेको तथ्याङ्कले देखाएको छ। तर व्यवहारमा केही चुनौतीहरू अझै देखिएका छन्। हामी एकातिर क्यासलेस अर्थतन्त्रको कुरा गर्दैछौँ, अर्कोतिर एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा पठाउँदा लाग्ने 10 रुपैयाँ सेवा शुल्क अझै कायम छ, जसका कारण साना रकम कारोबार गर्ने आम नागरिक र साना व्यवसायीलाई निरुत्साहित गरिरहेको अवस्था छ। डिजिटल कारोबारलाई थप सहज र सर्वसुलभ बनाउन अन्तर ब्याङ्क ट्रान्सफर शुल्क पुनरावलोकन गर्न आवश्यक देखिन्छ। सम्माननीय सभामुख महोदय, त्यसै गरी व्यावसायिक प्रयोजनका लागि व्यक्तिगत क्युआर कोड प्रयोग गर्ने प्रवृत्तिले कर प्रणाली, वित्तीय पारदर्शिता तथा उपभोक्ता अधिकारमाथि समेत प्रत्यक्ष असर परिरहेको देखिन्छ। त्यसैले म यस सम्मानित सदन मार्फत डिजिटल कारोबारलाई थप विश्वसनीय, सहज र जनमैत्री बनाउन आवश्यक नीति सुधार, प्रभावकारी अनुगमन तथा नियमनलाई थप सुदृढ गर्न आग्रह गर्दछु।
मोरङ सुगमको दुर्गम स्थान हो। त्यसमा पनि मोरङ 5, जहाँ अहिले पनि यो डिजिटल युगमा आइसक्दा पनि त्यहाँ टावरको समस्या भएर त्यहाँका मानिसहरूले फोनलाई प्रपर तरिकाले चलाउन पाएका हुँदैनन्। म ध्यान आकर्षण गराउन चाहन्छु कि विद्युतीय समस्यासँगै टावरको समस्या त्यहाँको समाधानको पक्षमा जाओस्। त्यससँगै तुलनात्मक रूपमा उत्तरभन्दा दक्षिणको भागमा जमिन गहिरो र पानीको बहाव हुने भएकोले वर्षायाममा मोरङ क्षेत्र नम्बर 5 र 6 दुवै ठाउँमा भारी वर्षाले त्यो दक्षिण भागलाई च्याप्ने भएकोले त्यहाँ धन, जन, व्यक्ति र जनावरको मृत्युदर बढ्ने गर्दछ र वार्षिक बाली पनि समाप्त भएर खानासम्मको अवस्था रहँदैन। तसर्थ त्यो समस्या आउनुभन्दा आगाबै समस्यालाई पहिचान गरी व्यवस्थापन गर्नुहुनको लागि पनि यहाँ म जोरदार माग गर्दछु। साथै बोर्डरमा ड्रग्स धेरै नै विकराल रूपमा